एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपाल वायु सेवा निगम अर्थात् नेपालको राष्ट्रिय ध्वजावाहक वायु सेवा निगम, त्यतिले मात्र परिचय खुल्दैन निगमको। जुन व्यवस्था आयो त्यसैको कमाई खाने अड्डा, जसको सरकार बन्यो उसैको रजाई गर्ने थलो। पञ्चायतमा राजाका आसेपासेहरूले लुटे, बहुदलमा दलका नेताहरूले पालैपालो लुछे, अहिले गणतन्त्र कालमा पनि लुटेको लुटै छन् नेता र कर्मचारी मिलेर। लुटको धन्दाबाट थला परेको छ नेपाल वायु सेवा निगम। पहिला पहिला जहाज किन्ने र भाडामा लिने नाममा लुटिन्थ्यो, तर लुट्नलाई केही बाँकी रहेन। बचेखुचेका इन्जिन बनाउन पनि कमिसनको खेल खेलियो। अहिले लुटको अर्को धन्दा चलेको छ वाइडवडी। जहाज किन्ने नाममा भएको अरबौंको हेराफेरीले लुटको नयाँ श्रृङ्खला सुरु गरेको छ। यो लुटको अन्तिम निष्कर्ष नेवानीलाई बन्द गराउने, भएका जहाजलाई भाडामा लगाउने, राष्ट्रको सम्पत्तिमाथि भरमार लुट गर्दै मोज मस्ती गर्ने, यही दृश्य देखिएको छ नेपाल वायु सेवा निगममा। लाग्छ नेवानी बन्दै भए पनि कमिसनको खेल भने रोकिने छैन। जहाजका अस्थिपञ्जर कवाडीमा बेच्न पनि मारामार हुनेछ। दर्शकवृन्द, राष्ट्रिय ध्वजाबाहकलाई लुट्ने को को हुन्? लाइनमा लागेर पालैपालो कसरी लुटे उनीहरुले? आज हामी चर्चामा रहेको वाइडवडी काण्डसहित नेवानीको बदनाम इतिहास खोतलखातल पार्दैछौँ र अनिश्चित भविष्यबारे चर्चा गर्दैछौँ कार्यक्रम विग न्यूजमा। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको दुईवटा वाइडवडी जहाज खरिद प्रकरणमा आर्थिक अनियमितता गरेको आरोपमा संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले बहालवाला मन्त्रीसहित बडे नेताहरूलाई दोषी ठहर गरेको छ। बहालवाला पर्यटन मन्त्री, दुई पूर्व पर्यटन मन्त्री, निगमका महाप्रबन्धक, सञ्चालक समितिका सदस्यसहित 34 जनालाई दोषी ठहर गरिएको छ। सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले विमान खरिदको क्रममा 4 अर्बभन्दा बढीको आर्थिक अनियमितता भएको उपसमितिले दावी गर्दै कारबाहीको लागि प्रक्रिया अघि बढाउन लेखा समितिलाई सुझाव दिएको छ।
नेपाल वायु सेवा निगमले दुईवटा वाइडवडी विमान खरिदको क्रममा 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ बराबरको आर्थिक अनियमितता भएको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले दावी सहितको प्रतिवेदन समितिमा बुझाएको छ। नेपाल वायु सेवा निगम फेरि एकपटक नयाँ वाइडवडी विमान खरिद प्रकरण काण्डमा प्रवेश गरेको छ। लेखा समितिको उपसमितिले बुझाएको प्रतिवेदनमा वाइडवडी जहाज खरिद प्रक्रियामा ग्लोबल टेन्डरदेखि ल्याउने प्रक्रियासम्म देखिएको चलखेलका कारण अनियमितता भएको अर्थ्याइएको छ। वाइडवडी खरिदमा चरम भ्रष्टाचार भएको भन्दै उपसमितिले वाइडवडी खरिद गर्दा सिधै उत्पादकसँग सम्झौता एवं कारोबार नगरेर बिचौलिया कम्पनीसँग गरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै जहाज ल्याउँदा सार्वजनिक खरिद ऐनको विपरीत विभिन्न नक्कली कम्पनी खडा गरेर आर्थिक चलखेल भएको प्रतिवेदनमा उल्लेख छ।
सार्वजनिक खरिद ऐनलाई किन चाहिँ टेकिएन, हाम्रो मूल प्रश्न त्यहाँ हो। यो सार्वजनिक खरिद ऐनभन्दा बाहिर कुनै पनि कारोबार हुन पाउँदैन र भए नै पनि ल ठिक छ, त्यसलाई यो गल्ती हुँदा हुँदै पनि आफ्नै विनियमावलीहरू पनि टेकिएको देखिँदैन। यसले चाहिँ ठुलो चलखेलको आधार सुरु गर्छ भने मैले त्यसपछि जाँदा अब यसका थुप्रै पाटापक्ष छन्। हामीले भर्खरै मात्रै प्रतिवेदन तपाईँहरूलाई दिएका छौँ। त्यो प्रतिवेदनमा थुप्रै कुराहरू उल्लेख गरेका छन्। त्यसमा चाहिँ नीतिगत रूपमा पनि धेरै त्रुटिहरू, बदमासीहरू, त्रुटि पनि भन्दिनँ म त बदमासी नै भन्छु। र त्यसपछि गएर त्यो बदमासीलाई टेकेर थुप्रै आर्थिक चलखेलहरू, आर्थिक घोटालाका कुरा हुन्छन्।
सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाही, जितेन्द्र नारायण देव र हालका मन्त्री रविन्द्र अधिकारीलाई वाइडवडी विमान खरिदमा भएको भनिएको भ्रष्टाचारमा संलग्न रहेको भन्दै कानून सम्मत कारबाही गर्न सिफारिस गरेको छ। त्यसैगरी उपसमितिले निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले बदनियत राखी जहाज खरिद प्रकरणमा अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गरेको देखिन आएको बताएको छ। उपसमितिको प्रतिवेदनमा तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गर्न नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री मान्य रविन्द्र अधिकारीले महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनमा निगमको विमान खरिद प्रक्रिया कानुन सम्मत नदेखिएको भनी स्पष्ट उल्लेख भएको हुँदाहुँदै सोको छानबिन नगरी जानी जानी अन्तिम किस्ता रकम भुक्तानी गर्न आदेश दिएको, पटक पटक आफ्नो कार्यकालमा कुनै भुक्तानी नदिएको र सम्मानित सदनमा सूक्ष्म अध्ययन गरी प्रतिवेदन पेश गर्ने प्रतिबद्धता व्यक्त गरेकोमा केवल औपचारिकताका लागि मात्र वायुसेवा निगमकै कार्यदल बनाई सत्य तथ्य बाहिर नल्याएको।
उपसमितिले वायुसेवा निगमको सञ्चालक समितिका तत्कालीन अध्यक्ष रहेका पर्यटन सचिव प्रेमकुमार राई, पर्यटन सचिव शङ्कर अधिकारी र कृष्ण प्रसाद देवकोटालाई समेत दोषी देखाएको छ। राई हालका गृह सचिव र देवकोटा पर्यटन सचिवमा कार्यरत छन् भने अधिकारीले अवकाश पाएका छन्। उपसमितिले विमान निरीक्षणका नाममा झण्डै 1 करोड रुपियाँ बराबरको नोक्सानी भएको भन्दै निरीक्षण टोलीमा संलग्न 38 जनाबाट क्षतिपूर्ति भराउन सिफारिस गरेको छ। निरीक्षण टोलीमा रहेका अधिकांश प्राविधिक ज्ञान नभएका संलग्न भएको पुष्टि भएको पनि उपसमितिको प्रतिवेदनमा समेटिएको छ।
सञ्चालक सदस्यहरू, विभिन्न उपसमितिमा रहेका व्यक्तिहरू र सो प्रकरणमा संलग्न अन्य व्यक्ति देखिएमा निजहरूलाई समेत अख्तियार दुरुपयोग गरी भ्रष्टाचार गरेको अभियोगमा कानुनी कारबाही अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन यस उपसमिति सार्वजनिक लेखा समितिलाई सिफारिस गर्दछ।
कम्युनिस्ट पार्टीको दुई तिहाई सरकारले भ्रष्टाचारलाई शून्य सहनशीलताको नारा अगाडि सारेर मुलुकको समृद्धिको अभियानमा लागेको अवस्थामा अहिलेसम्मकै ठूलो भ्रष्टाचार भएको विषय सतहमा आएको हो। यो वर्षको सबैभन्दा ठूलो भ्रष्टाचार तथा आर्थिक अनियमितताको प्रकरण छानबिनपछि सत्य ठहरिएमा सरकारमाथि नै प्रश्न उठ्ने पक्का छ। यसै कारण लेखा समितिले दोषी देखाएका पदाधिकारी र प्रतिष्ठामा रहेका व्यक्तिमाथि कुन रूपमा र कस्तो तरिकाको कारवाही हुने हो सबैको ध्यान गएको छ। तर लामो समयदेखि कुख्यात काण्ड हुन रोकिएको नेपाल वायुसेवा निगममा वाइडवडी काण्डले काण्डै काण्डको निगम भन्ने आख्यानलाई फेरि एकपटक पुष्टि गरेको छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
नेपाल वायुसेवा निगमभित्र वाइडवडी काण्ड कुनै पहिलो काण्ड होइन। यस्ता कैयौं काण्डहरू धेरै पहिलादेखि हुँदै आएका छन् र यी सबै काण्डमा राजनीतिक नेतृत्वका नाम जोडिहाल्छन्। निगमलाई भ्रष्टाचारको अखडा बनाउन खलनायकी भूमिका निर्वाह गर्ने दुर्नाम पात्रहरू नेपाली राजनीतिक इतिहासमा भने वरिष्ठतम नेतृत्वमा गनिन्छन्। यीमध्ये कोही परलोकमा पुगिसके, कोही अझै शक्तिशाली छन्। अनेकौं कालखण्डको खेल रचेर निगमलाई कंगाल बनाउने पात्रहरू को को हुन्? निगमभित्र कस्ता कस्ता काण्डहरू भए, एक एक देखाउनेछौँ केही बेरको ब्रेकपछि। अहिले वाइडवडी काण्ड, पहिले न्यारोबडी काण्ड, कहिले धमिजा काण्ड, कहिले चेजियर काण्ड, चाइना साउथ वेस्ट काण्ड र लाउडा काण्ड, काण्डै काण्डको अखडा बनिरहेको छ नेपाल वायुसेवा निगम। फरक फरक राजनैतिक पृष्ठभूमिका फरक फरक नेताहरूले इतिहासकालदेखि नै नेवानीमा धुलो उडाए। अरूले भ्रष्टाचार गर्दा संसदमा कुर्लनेहरू त आफ्नो पालो आउन साथ झन तीव्र गतिमा लुट्न आतुर भए। जनताले श्राप दिए, तर लुट्नेहरूले बेपरवाह लुटे, लुटिरहे।
धमिजा काण्ड, चेजियर काण्ड, चाइना साउथ वेस्ट काण्ड, लाउडा काण्ड र वाइडवडी काण्ड, काण्डै काण्डको अखडा बन्यो नेपाल वायु सेवा निगम। फरक फरक राजनीतिक पृष्ठभूमिका फरक फरक नेताहरूले निगमलाई धुलो उडाए। अरूले भ्रष्टाचार गर्दा संसदमा कुर्लानेहरू त आफ्नो पालो आउन साथ झन तीव्र गतिमा लुट्न आतुर भए। जनताले श्राप दिए, तर लुट्नेहरूले बेपरवाह लुटे, लुटिरहे। विमान खरिद गर्दा होस् या भाडामा लिँदा राज्यका शक्तिशाली व्यक्ति र परिवारले कमिसन लिएरै छाड्छन्। उदाहरण छन् जहाज खरिद काण्ड, धमिजा काण्ड, चेजियर काण्ड, चाइना साउथ वेस्ट काण्ड, लाउडा काण्ड, वाइडवडी काण्ड, यस्ता धेरै धेरै काण्ड र यस्तै अरू कति काण्डको भारी बोक्नु पर्ने हो नेपाल एयरलाइन्सलाई, पत्तो छैन। वायु सेवा निगममा वाइडवडी काण्ड बिल्कुलै नयाँ होइन। संसदीय उपसमितिले मुख्य दोषी ठहर गरेका निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार दुई पटक निगमभित्रकै अनियमितता काण्डमा परेका छन्। एयरबस काण्ड र वाइडवडी खरिद प्रकरण काण्ड। 2066 सालमा नेपाल वायु सेवा निगमले एक न्यारो बढी र एक वाइडवडी किन्दा 30 करोड रुपैयाँ बैना स्वरूप एयरबसलाई पठाएपछि एयरबस काण्डले जेल समेत पुगेका थिए उनी। एयरबसले बैना बापत पठाएको रकम फिर्ता दिएपछि कंसाकार विरुद्धको मुद्दा प्रभावग्राही नभएपछि छुटे। 2048 सालको आम निर्वाचनपछि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भए। कोइरालाको पालामा निगम धमिजा काण्ड र लाउडा काण्डले ग्रस्त बन्यो। धमिजा काण्डको पछाडि कोइराला पुत्री सुजाता कोइरालाको ठूलो चलखेल रह्यो। कोइराला प्रधानमन्त्री भएपछि भारतीय मूलका बेलायती नागरिक एवं सुजाताका साथी दिनेश धमिजालाई निगमको टिकट युरोपभर बेच्ने जीएसए एजेन्ट बनाइयो। बिना टेन्डर धमिजालाई युरोपभरको एकाधिकार दिइयो। संसारभर जीएसएलाई 9% कमिसन दिइन्छ, तर धमिजालाई 38% कमिसन दिइयो। त्यो पनि प्रधानमन्त्री निवास बालुवाटारमा बनेको योजना अनुसार। त्यस निर्णयबाट निगमलाई त्यति बेला करिब 39 करोड 50 लाख रुपैयाँ नोक्सान भएको थियो। त्यसबाट सुजाता र कोइरालाले कति लिए होला बाहिर आउन सकेन। लाउडा काण्ड। गिरिजा प्रसाद कोइरालाकै समयमा लाउडा काण्डले तत्कालीन शाही नेपाल वायु सेवा निगममा ठूलो भ्रष्टाचारको पर्दाफास गरेको थियो। निगम चाइना साउथ वेस्ट कम्पनीको जहाज लिजमा लिएर चलाइरहेको थियो। कुनै गाइडलाइन बिनै जहाज भाडामा लिएर चलाउने गरेको थाहा पाएपछि अख्तियारले सरकारलाई आवश्यक गाइडलाइन बनाएर जहाज किन्न भन्यो। पछि हचुवाका भरमा जहाज भाडामा लिने निर्णय भयो र व्यावसायिक योजना बिनै विमान भाडामा लिइयो। अस्ट्रियाको लाउडा एयरको जहाज नेपाल आयो, तर 4 महिनाभन्दा बढी उडान भर्न नसकेपछि जहाज फिर्ता भयो, जसबाट सरकारको करिब 39 करोड रुपैयाँ क्षति भयो। दीपक बोहरा मन्त्रीबाटै बर्खास्त। 2040 सालमा तत्कालीन शाही नेपाल वायु सेवा निगमले बोइङ 757 खरिद गर्ने निर्णय गरेको थियो, तर त्यसमा भ्रष्टाचारको आरोप लाग्यो र तत्कालीन पर्यटन मन्त्री दीपक बोहरा बर्खास्तीमा परे। पछि 2044 सालमा रमेशनाथ पाण्डेको समयमा बोइङ 757 किनियो। तत्कालीन राजदरबारसँग पाण्डेको राम्रो सम्बन्ध भएकै कारण बोइङ खरिद गर्दा उनले पनि निगमलाई घाटा लगाएको चर्चा अझै हुने गरेको छ। चियज एयर काण्ड। निगमको काण्डको सिलसिला यतिमै रोकिएन, त्यसपछि घट्यो चियज एयर काण्ड। यति बेला तत्कालीन मालेका नेता यामलाल कँडेल, गिरिजाप्रसाद कोइराला सरकारका पर्यटन मन्त्री थिए। त्यति बेला निगमले हचुवाका भरमा विमान भाडामा लिन 5 करोड 34 लाख रुपैयाँ विदेश पठायो। बोइङ 757 भाडामा ल्याउने सम्झौता पनि गर्यो। जहाज र कार्यालय समेत नभएको चियज एयर नामको फर्जी कम्पनीबाट बोइङ 757 भाडामा ल्याउने सम्झौता गर्दा निगमले करिब 10 करोड नोक्सानी बेहोर्नु पर्यो। चाइना साउथ वेस्ट काण्ड। 2055 सालमा कंग्रेस एमाले संयुक्त चुनावी सरकारले विकेमान सिंहलाई नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्ष बनाएपछि बिना टेन्डर चाइना साउथ वेस्ट एयरलाइन्ससँग विमान भाडामा लिने सम्झौता गरेको थियो। एमालेका भीम रावल पर्यटन मन्त्री हुँदा गरिएको सम्झौताले निगमलाई 20 करोड भन्दा बढी नोक्सानी हुन पुग्यो। निगमको सुरुवात भएको 60 वर्षको अवधिमा पटक पटक परिवर्तन भएका पञ्चायती सरकारदेखि संघीय सरकारका नेतृत्व र कर्मचारीले अझैसम्म पनि निगम चुसी नै रहेका छन्। एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
नेवानिभित्रको भ्रष्टाचारको कथा यति लामो छ जसको बयान गर्न हजार जिब्रा भएका शेष नागलाई पनि गाह्रो पर्छ। जुन व्यवस्था आयो त्यसैको कमाई खाने अड्डा, जसको सरकार बन्यो उसैको रजाई गर्ने थलो बन्दै आएको छ नेवानी। पञ्चायतमा राजाको आसेपासेहरूले लुटे, बहुदलमा दलका नेताहरूले पालै पालो लुछे, अहिले त थला परेको छ नेवानी। नेवानीलाई ब्रह्मनालमा पुर्याउने खेलमा पञ्चायत मात्र होइन, कङ्ग्रेसको परिवार मात्र होइन, कम्युनिस्ट पार्टीका नेताहरू पनि लागिरहेका छन्।
परिणाम नेपाल एयरलाइन्सलाई डुबाउँदै संसारकै दरिद्रतम एयरलाइन्स बनाउने खेल जारी छ। आफूसँगै जन्मिएका, आफू पछि जन्मिएका विमान कम्पनीहरूले सफलताको शिखर छुँदै गर्दा नेवानी अस्तित्व रक्षाको सङ्कटमा फसेको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्यूजमा हुनुहुन्छ। दर्शकवृन्द, पछिल्लो उदाहरण मात्रै हेर्ने हो भने पनि अचम्मै गरेका छन् नेताजीहरूले, अचम्मै गरेका छन् नेवानीका अधिकारीहरूले। कम्पनी सक्कली हो कि नक्कली हो भन्ने बुझ्दै नबुझी करोडौँ रुपैयाँ विदेश पठाएका छन्। आखिरमा जनताको पैसा न हो, कसलाई के मतलब? आफ्नो खल्ती टन्न भरिएपछि नेवानी भाँडमै जाओस्। यही पापी चिन्तनले नेवानीलाई दिन प्रतिदिन कंगाल बनाउँदै लगेको छ। विदेशी विमान कम्पनीहरू एकपछि अर्को सफलताको शिखर चुम्दैछन्, नेवानी भने अस्तित्व रक्षाको लागि भिख माग्ने अवस्थामा पुगेको छ।
नेपाल वायु सेवा निगम नेवानी सरकारी स्वामित्वको संस्था हो, तर नेवानी जुन व्यवस्था आयो त्यसैको कमाई खाने अड्डा बन्यो, जसको सरकार बन्यो उसैको रजाई गर्ने थलो बन्यो, जुन पर्यटन मन्त्री बने उनैको चुनावी रकम असुल्ने भाँडो बन्यो। पञ्चायतमा राजाका आसेपासेहरूले लुटे, बहुदलमा दलका नेताहरूले पालै पालो लुटे। गणतन्त्र आएपछि पनि सेटिङको भरमा निगमलाई कंगाल बनाउनेहरू अझै पनि सलबलाइरहेका छन्। नेपाल वायु सेवा निगम सन् 1958मा स्थापना भएको हो। यस हिसाबले निगम 60 वसन्त पार गरेको छ। तर यो 6 दशकको दौरानमा निगमभित्र काण्डै काण्ड मात्र भए, प्रगति भन्दा पनि। यो अवधिमा निगमलाई हाँक्न न त सञ्चालक समिति अध्यक्ष, महाप्रबन्धक, पर्यटन मन्त्रीको गतिलो साथ पायो, न त व्यवस्थापनमा नै सुधार आयो। व्यवस्थापकीय कमजोरीकै कारण यति पुरानो संस्था भएर पनि नेवानी कहिल्यै माथि उठ्न सकेन। बरु ओह्रालो लागेको नेवानीको अस्थि पञ्जरलाई सके जति लुट्ने काम मात्रै भयो। निगममा जो आए पालै पालो मोज गरे, कसैले निगमको भलो चिताएन। निगमले पञ्चायतदेखि गणतन्त्रका हस्तीसम्म पायो। व्यवस्था फेरिँदै गयो, जनताको सरकार आयो भनियो, तर निगमका सुदिन कहिल्यै आएन। निगममाथि निरन्तर हस्तक्षेप जारी रहे। कहिले विमान किन्न भनेर भ्रष्टाचार भयो, कहिले विमान बेच्ने भनेर भ्रष्टाचार भयो, कहिले भाडामा लिने भनेर भ्रष्टाचार भयो, कहिले पाट पूर्जा बेच्दा भ्रष्टाचार भयो, कहिले पञ्चर टायर टाल्दा भ्रष्टाचार भयो, कहिले चरोले झ्याल फुटाउँदा भ्रष्टाचार भयो। नेवानी जहिले पनि निरीह बनिरह्यो। अब त निगम थला परिसकेको छ। चरम राजनैतिक हस्तक्षेप र धेरैको कमाउने भाँडोको रूपमा प्रयोग गरिँदै आएको कारण नेवानी घाटामा चलिरहेको छ। निगमले आफ्नो आर्थिक अवस्था नाजुक भएको भन्दै श्वेतपत्र जारी गर्दै सरकारसँग 20 अर्ब रुपैयाँ मागेको छ।
हाम्रो संस्थाको जुन क्षमता थियो त्योभन्दा दोब्बरभन्दा बढी एकैचोटि हामीले ठुलो व्यवसाय गर्ने हिम्मत गरेका छौँ, होइन। त्यसो हुँदाखेरि व्यवसायको एक्सपान्सन गर्दाखेरि सुरु सुरुमा सानोतिनो समस्याहरू हुनु स्वाभाविक हो, जसलाई हामी तुदिङ प्रब्लम भन्छौँ। त्यो प्रब्लमहरू जुनसुकै व्यवसायले चाहिँ त्यसलाई भोग्नुपर्छ, सामना गर्नुपर्छ र त्यही स्थिति मात्रै हो अहिले हाम्रो। जस्तो कि जहाजहरू आए, अब जहाजहरू आएर हामीले क्रमिक रूपमा ती विमानहरूलाई चाहिँ गन्तव्यहरू खोजिरहेका छौँ र भइरहेका गन्तव्यहरूमा तिनीहरूलाई अहिले लागू नै गरिरहेछौँ, उडाइ नै रहेछौँ, सञ्चालन गरिरहेछौँ। त यसको मतलब चाहिँ व्यवसाय हामीले यी जहाजलाई लगाइरहेछौँ र क्रमिक रूपमा यिनको विकासको हामीले चाहिँ विकास हुने कुरो पनि हामीले देखिरहेछौँ।
नेवानीले संस्था उभो लाग्ने कुनै दीर्घकालीन योजना बनाउन सकेको छैन। नेवानी दुरुपयोग हुने क्रम कहिल्यै रोकिएको छैन। निगम यो अवस्थामा पुग्नुमा निगमका कर्मचारीदेखि जो सरकारमा भयो त्यसैको दुहुनो गाई बनाउनेहरूको हात छ। तत्कालको कुरा गर्ने हो भने पनि बिना बिजनेस प्लान वाइडवडी खरिद गर्दा महिनाको करोडौं घाटा लागिरहेको छ।
मैले अघि भने तपाईँलाई ल्याउने 330 243 सिरिजको 242 टनका जहाज ल्याउने भनेको। अझ रमाइलो विषय के छ तपाईँलाई भने हाम्रो बिजनेस प्लान भन्छ, बिजनेस प्लानमा हेर्दाखेरि चाहिँ अब निकै ठुला कुरा गरिएको छ, सिडनीसम्म चाहिँ प्लेन उडाउनुपर्छ। फेरि अर्को एउटा तपाईँको सञ्चार माध्यम मार्फत के पनि म सबैमा हामी नेपालीले सबैले सोच्नुपर्ने स्थिति के छ भने नेपाल अहिले पनि आइकाओको लिस्टबाट त हट्यो, ब्ल्याक लिस्टबाट, इयुको लिस्टबाट हट्न बाँकी छ।
यो धेरै ठुलो चुनौती नेपालका लागि। हामीले स्वयं सुगत रत्न कंसाकार लगायतको चाहिँ त्यहाँभित्रको चाहिँ कर्मचारी साथीहरूलाई बोलाएर गर्दाखेरि यो केही पनि होइन भन्नुहुन्छ। तर हाम्रो छानबिन समिति के निष्कर्षमा पुग्यो भने इयुको ब्ल्याकलिस्टबाट नहटिकन वाइड बडीले सबै ठाउँ उडान गर्न पाउँदैन।
नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम दिन प्रतिदिन ओह्रालो लागेको छ। निगम सुक्दै गएको छ, तर त्यही हाली मुहाली गर्नेहरू मोटाउँदै गएका छन्। निगमको अहिले आफ्नो अस्तित्व नै सङ्कटमा छ। निगमले नै जारी गरेको श्वेतपत्रबाट देखिन्छ कि निगमभन्दा पछि जन्मिएको कतार एयरलाइन्स विश्वकै दोस्रो उत्कृष्ट एयरलाइन्स कम्पनी बनेको छ। सन् 1993 अर्थात् नेवानी स्थापनाको भन्दा 35 वर्षपछि जन्मिएको कतार एयरलाइन्स विश्वका 150 भन्दा बढी स्थानमा उडान भर्छ। नेवानी 2 वर्षपछि स्थापना भएको थाई एयरलाइन्स अहिले विश्वका 10 उत्कृष्ट एयरलाइन्सभित्र पर्छ। थाई एयरले 91 स्थानमा आफ्नो उडान भरिरहेको छ। यस्ता धेरै एयरलाइन्स कम्पनी छन् जुन नेपाल वायु सेवा निगम भन्दा ढिलो स्थापना भए पनि विश्वकै उत्कृष्ट एयरलाइन्स कम्पनीको रूपमा स्थापित छन्। उनीहरू दिन प्रतिदिन आफ्नो कम्पनीलाई माथि पुर्याइरहेका छन्। तर नेवानीले स्थापनाको 60 वर्ष पुग्दा समेत आन्तरिक र बाह्य गरी 32 स्थानमा मात्र उडान भरिरहेको छ। उडान रद्द गरिएको घटना त कति छन् कति, जसबाट नेपाल वायु सेवा निगमको साख विश्वभर गुमिरहेको छ। यसबाट के देखिन्छ भने नेपाल वायु सेवा निगमको व्यवस्थापकीय क्षमता क्षीण बन्दै गएको छ। यसरी नै निगम चल्ने हो भने अबको केही वर्षमै नेपालको पनि आफ्नै एयरलाइन्स थियो र भन्ने दिन अवश्यम्भावी छ। ABC reporter Chhabi Sapkota, Kathmandu.
Nepal वायुसेवा निगम नेपालको राष्ट्रिय ध्वजावाहक, तर नेवानीको नाम सुन्दा गर्व लाग्दैन हामीलाई, बरु दया लाग्छ। हजार होइन, लाख होइन, करोड होइन, अर्बौं अर्ब कमिसनमा गएको छ, भ्रष्टाचारमा डुबेको छ। नेवानी मोटो हुँदा मोज गर्ने ठुला बडा, नेवानी दुब्लाउँदा दया गर्ने सर्वसाधारण हो। अहिले साँच्चै दुब्लाएको छ नेपाल वायुसेवा निगम। अस्तित्व नै सङ्कटमा छ नेवानीको। तर अब नेवानीसँग धेरै शान छैन, सम्पत्ति पनि छैन। मन्त्रीहरूदेखि नेवानीका अधिकारीहरू बचे खुचेको सम्पत्ति बेचेर कवाडीमा समेत कमिसन खाने चक्करमा लागेका छन्। निष्कर्षमा नेवानीलाई टाट पल्टाउँदै निजी विमान कम्पनीलाई भयभरको नेवानीको सम्पत्ति बुझाउने दाउमा छन्। कमिसनका एजेन्टहरू, बोइङ र एयरबसका दलालहरू मन्त्री र नेवानीका कर्मचारीलाई दलाउँदैछन्। वाइडवडी काण्डमा यति ठूलो दुर्नामी थाप्लोमा बज्रिसकेपछि अहिलेका बहालवाला मन्त्री र पदाधिकारीले नैतिकताको आधारमा पदबाट बाहिरिँदा भ्रष्टाचारमा शून्य सहनशीलता राखेको सरकारको नेतृत्वलाई सहयोग हुनेछ, अन्यथा नैतिकता पाठ पनि नेवानीसँगै धुमिल हुनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।